रौतहट स्थित गुजरा नगरपालिकामा एकै दिन 3 योजनाको शिलान्यास गरिएको छ। मधेस प्रदेश पर्यटन मन्त्रालय अन्तर्गत गुजरा नगरपालिका 1, 2, 4 र 9 वडाहरूमा निर्माण हुने योजनाको शुक्रबार शिलान्यास गरिएको हो। पर्यटन विकास कार्यालय गौरका प्रमुख सञ्जय मिश्रले सिधा योजनाको चिठी ओडामा दिएसँगै 9 नम्बर ओडाले राम जानकी मठमा 25 लाख बराबरको धर्मशाला निर्माण गर्न लागेको ओडा अध्यक्ष प्रेम चौधरीले जानकारी दिनुभयो। शिलान्यासमा स्वयं मिश्रको समेत उपस्थिति रहेको थियो।
योजनाका चिठीहरू मैले धेरै दिएको, तीन आर्थिक वर्ष हाम्रो बितिसक्यो, तर उहाँ सर जस्तो उहाँले मलाई डाइरेक्टली वार्डमा आएर वार्डमा दिएर चिठी दर्ता आफैले गरेर उहाँ जानुभयो। जोइन्ट बजेट हो होइन, यो 4 नम्बर र 9 नम्बरमा यो सँगै गाँसेको बजेट रहेछ, तर 50-50 यसमा हामी 25-25 लाखको हाम्रो सम्झौता भएको छ। 25 लाखको बराबरको हाम्रो यहाँ गुजरा 9को यो रामजानकी मठमा धर्मशाला बन्नेछ र त्यहाँ पनि 25 लाखकै एउटा भवन यो गढीमाई मन्दिर वार्ड नम्बर 4 मा बन्नेछ।
लामो समयदेखि अपुरो रहेको वडा नम्बर 1 को गुम्बा भवनले समेत पूर्णता पाउने भएको छ। बिचौलियाको हातमा नपरी चिठी सिधा ओडामा पुगेपछि वडा अध्यक्ष रामजी चौधरीले पर्यटन विकास प्रमुख सञ्जय मिश्रप्रति आभार प्रकट गर्नुभएको थियो।
पर्यटन उड्डयन मन्त्रालय हजुरको सम्झौता चिठी हामीले अब 3टा वडाको एकै ठाउँमा पायौँ 50 लाखको, जसमध्येमा यहाँ हामीले सम्भावित अनुमान गरेको हो 25 देखि 30। कुनै मन्त्रालयबाट बजेट ल्याउँदा मन्त्रालयको प्रमुख आफै स्वयं मिश्राजी आएर भूमि पूजनमा सहभागी भइदिनु हो। त्यसका लागि म जति धन्यवाद दिँदा उहाँलाई पुग्दैन। यो प्रथम सिधै दिनुभयो हजुर।
उहाँले चिठी पनि तपाईँहरूलाई ओडामा सिधै दिनुभयो होइन?
र यो चिठीलाई हामी सम्मान गर्दा एउटा सम्मानित र मर्यादित पारदर्शिता हिसाबले हेर्नुभयो भने हामीले यो समिति नगर प्रमुखको प्रमुख आतिथ्यमा र 3टा वडाको तपाईँको अब उपस्थिति र 3टा वडाको तपाईँको विशेष आतिथ्यमा यो समिति गठन भएको हो।
यस प्रदेश उड्डयन तथा पर्यटन मन्त्रालयकै बजेटद्वारा वडा नम्बर 4 को धार्मिक आस्थाको धरोहर गढीमाईको मन्दिरभित्र धर्मशाला निर्माण हुन लागेको छ। शिलान्यास कार्यक्रममा नगर प्रमुख सन्तलाल चौधरी, वडा अध्यक्ष झमक प्रसाद चौलागाई, युवा नेता एकरामोल, 1 का वडा अध्यक्ष रामजी चौधरी, 9 का वडा अध्यक्ष प्रेम चौधरी सहित पर्यटन विकास कार्यालय गौरका प्रमुख सञ्जय मिश्र भूमि पूजनमा सहभागी हुनुभएको थियो। मधेस प्रदेशबाट विनियोजित योजनाको चिठी बिचौलियाको हातमा पर्ने गरेको गुनासो आफूले अन्त्य गरेको योजना प्रमुख मिश्राले बताउनुभयो।
पर्यटन विकास कार्यालय गौरले यहाँका गुजरा नगरपालिकाका वडा अध्यक्षहरूलाई बोलाएर उहाँहरूसँग छलफल गरी वडामै म आफै आफ्नो टिमसहित चिठी बुझाएको छु, जो मलाई लाग्छ सायद यसरी वडा कार्यालयमा गएर चिठी दिने सायद एउटा सुरुवात राम्रो गरेको छु, बिचौलियालाई अन्त गर्ने कुरा गरेको छु। र उहाँहरूले समिति बनाइसके पश्चात हाम्रा इन्जिनियरहरू 3 पल्ट आएर उहाँहरूसँग एकदम निरन्तर छलफल गरेर एस्टिमेट गरी हिजो मिति 2082 1/4 गते एग्रिमेन्ट हो र आज 5 गते हामी शिलान्यासका कार्यक्रममा छौँ। अब यसले के देखिन्छ भने कति छिटो हामी काममा छौँ त्यसैले प्रमाणित गर्दो रहेछ भने वडा नम्बर 1 र 2 र 4 मा 50 लाख, त्यस्तै 4 र 9 मा 50 लाख गरी हाम्रा योजनाहरू छन्। र उहाँहरूको सबैभन्दा गर्वको कुरो के लाग्यो भने आफैमा वडाका अध्यक्षज्यूहरू, स्थानीय मान्छेहरू र मेयर साहबले समेत कोअर्डिनेसन गरेर समिति बनाएकोमा एउटा खुसीको अनुभूति भएको छ।
आफू निर्वाचित भएदेखि नै समग्र ओडा विकासको लागि लागि परेको हुँदा थप यो विकास पनि एक इट्टा भएको भन्दै ओडा अध्यक्ष झमक प्रसाद चौलागाईले उड्डयन पर्यटन मन्त्रालयलाई धन्यवाद दिनुभएको छ।
अब हाकिम साहबले बिचौलियालाई चिठी नदिएर म आफैलाई बोलाएर वार्डहरूलाई चिठी दिनुभयो। त्यसपछि अब मेयर साहबहरू, एकरमल दाजुहरू, प्रत्याशीहरू सबै गरेर संयुक्त उद्घाटन गऱ्यौँ, शिलान्यास गऱ्यौँ। धर्मशाला बन्दैछ, यहाँ पानी हुरी बतास त भन्न सकिँदैन, त्यो बेलालाई पनि धार्मिक मान्छेहरूलाई बस्नको लागि सजिलो भयो।
प्रदेशको योजना ल्याई गुजरा नगरपालिकामा विकासको रफ्तार अगाडि बढाउनका लागि युवा नेता एकरामुलजीको समेत महत्त्वपूर्ण भूमिका रहेको छ।
म सबैजना मिलेर यो गुजरा नगरपालिकाको 4वटा वडाको संयुक्त यो बजेट हो, बुझ्नु भएन? जसमध्ये गुजरा नगरपालिका 4 नम्बर वडा, 1 नम्बर र 2 नम्बर वडा, 4वटा वडाको संयुक्त बजेट करिब लगभग 1 करोडको बजेट हो। अनि हामीले सबै वडालाई मिलाएर हिसाबले जति जरुरी छ त्यो हिसाबले लपाछाइ गरेर आज हामी नगरपालिका वार्ड नम्बर 4 को हाम्रो प्रसिद्ध गढीमाई मन्दिरको धर्मशाला।
नम्बर 4 मा अगाडि बढेको विकासको रफ्तारलाई स्थानीयले सराहनीय कार्यको रूपमा लिएका छन् भने नगर प्रमुख सन्तलाल चौधरी र वडा अध्यक्ष झमक प्रसाद चौलागाई धन्यवादको पात्र बनेका छन्।
राम्रो छ। तपाईँको अहिले हाम्रो वडा अध्यक्ष झमक प्रसाद चौलागाई उहाँको पालादेखि तपाईँको यहाँ हाम्रो टोलमा र वार्डभरिमै राम्रो विकास भइरहेको छ। किनभने तपाईँको यही गाउँमा जुनदेखि सुरु भयो नि उसको कार्यकाल, त्यो दिनदेखि तपाईँको 80 लाखभन्दा बढी नै बजेट यहाँ आएर काम भइरहेको छ र मेयर साहबको पनि सहयोग यहाँ धेरै रहेछ।
तपाईँको शिक्षा पनि त्यो मकान पनि बनायो, शिक्षाको लागि पनि यो ढलान पनि नाला पनि सबै थोक मेयरले जग्गा पनि पानीको आवश्यकता धेरै थियो, जग्गा पनि सबै गर्नुभयो।
सबै गर्नुभयो।
बड़ विकास सब ठीक बा, बढ़िया बा। हमनी लायक मुखिया इहे बारन, सब दिन हमनी से भेंट घाट मुखिया जी से होता।
मेयर साहब, हाकिम साहब,
मेयर साहब, हाकिम साहब सब आदमी तो विकास देते बा।
त मेयर साहब, हाकिम साहब त हमनी मुखिया जी त खैर।
मुखिया जी सब।
उ तो जौरे जौरे रहल।
नगर समृद्धिका लागि मधेस प्रदेश सरकारबाट बजेट विनियोजित गर्न लगाई आफ्ना ओडाहरूमा समृद्ध ओडा निर्माणका लागि जुटेका वडा नम्बर 1 का वडा अध्यक्ष रामजी चौधरी, 2 का वडा अध्यक्ष अशोक चौधरी, 4 का वडा अध्यक्ष झमक प्रसाद चौलागाई र 9 का वडा अध्यक्ष प्रेम चौधरी सहित युवा नेता एकरामुलजीले खेलेको भूमिका अति नै सराहनीय देखिन्छ। नगर प्रमुख सन्तलाल चौधरी समेत स्थानीयको नजरमा विकास प्रेमी नगर प्रमुखका रूपमा चिनिन्छन्। 7 महिना अघि प्रमुख प्रशासकीय अधिकृतका रूपमा पालिकामा हाजिर भएका उपसचिव मित्रलाल ढकाल समेत सबैको मित्र नै बनेका छन्। जनप्रतिनिधि र कर्मचारीले आफ्नो दायित्व ठानी आफ्ना नगरलाई समृद्ध गर्नका लागि अगाडि बढ्ने हो भने पक्कै पनि मधेस प्रदेशका पालिकाहरू नमुना पालिकाका रूपमा स्थापित हुन कुनै बेर लाग्दैन। सरोकार विशेषका लागि रौतहटको गुजराबाट पवन घिमिरेले तयार पारेको सामग्री।